जसरी हिमाल झुक्दैन त्यसै गरी हिमाल असैको आँखाबाट कोही अपराधी लुक्न सक्दैन।
नगराउनुहोस् तपाईँ, खालि लुक्न सक्दैन लुक्न सक्दैन भन्नुहुन्छ। म अपराधी चाहिँ मान्छे खपर फोरेर के के न ठुलै पुरुषार्थ गरे जस्तो ए गरेर बसिरहेछ।
के भयो?
उसले ढुङ्गाले हानेको सम्झेर घाउ दुख्यो मेरो। बाले 1 बजे हेल्पस बन्द हुन्छ, उपचार गर्नका लागि पैसा लिएर आइज भन्थे, अलि चाँडो गर्नु पर्यो।
एकछिन पक, यहाँ असै साहब कागज देख्दै हुनुहुन्छ।
असै साहब, म पुरै सुध्रिन चाहन्छु। हेर्नुहोस्, मैले अघि पनि भनिसकेँ, उसलाई मैले जानी जानी ढुङ्गाले खाइके खाइके गरे होइन है, मैले भनिरहेको छु नि त्यहाँ।
अब चौकीमा आइसकेपछि कानुनले जे भन्छ त्यही पालना गर्नुपर्छ। अभियुक्त श्री धुर्मुस दत्त पण्डितले पटक पटक सुध्रिन चाहने अभिव्यक्ति दिएको र निज घाइतेलाई अन्जानमा ढुङ्गाले हाने र उपचार गर्न रु 2000 तिर्न राजी छु भनी धुर्मुसले भनेको हुँदा ठोकठाके प्रहरी चौकीले धुर्मुसलाई अब आइन्दा कुनै गल्ती गरेमा कडा कारवाही गर्ने चेतावनी सहित यो कागज गर्दछ। ल यहाँ सही गर।
कहाँ हजुर?
यहाँ यहाँ।
यहाँ? यो साइन हेर्दाखेरि त राष्ट्र ब्याङ्कको गभर्नरै हुनुपर्ने जस्तो छ। कहाँबाट गभर्नर चाहिँ भएँ म? बा, उपचार गर्नलाई पैसा तिर्दिनु पर्यो नि, मसँग त छैन।
तलै तलै। ए बाबु यता हो तिमी, यत्रो चोट लागेको थियो 2000 उपचार रे। होइन खपर पनि कस्तो खपर हो तिम्रो? अब आफ्नो मात्र होइन पुरा परिवारको उपचार गरौँ, बाँकी भएको पैसाले जग्गा जमिन जोड्नु। उता घर गर्नु जाऊ उता।
हेर धुर्मुसे, म सुध्री भन्दै यस्ता अपराध गर्दै हिँडिस् भने अब त यो गाउँबाट निकालिन्छ।
एकछिन, यसलाई सुधार्ने मसँग अर्को उपाय छ। म एउटा सदस्य भएको नाताले भन्छु, यसले यो गीताको किताब छोएर म सुध्रिन्छु भनेर कसम खानुपर्छ भन्ने हामीलाई लागिरहेको। ल यो गीताको किताब छोएर कसम खा।
म यो किताब छोएर कसम खान्छु, अब आइन्दा कुनै गल्ती गर्दिनँ, म पुरै सुध्रिन्छु।
चौकीमा के भयो नि कुरो?
म सुध्रिन्छु भनेर कागज गरेँ, गीता किताब छोएर कसम खाएँ। हेर सुन्तली, मैले गर्दा तिमीलाई धेरै टेन्सन भयो, मलाई माफ गर है। मैले जानी जानी त्यसलाई ढुङ्गाले हाने होइन।
मलाई थाहा छ नि तिमीले जानी जानी गरे होइन भनेर, तर के गर्नु, तिमी जहिले नजानी नजानी गल्ती चाहिँ गरिरहन्छौ। अनि
तिम्रो कसम सुन्तली, अब आइन्दा म कहिले गल्ती गर्दिनँ।
हिँड जाउँ भात खान।
खबरदार, यसलाई भात ढिँडो तिउन तरकारी केही पनि दिने होइन। घर दाउरा सकिएर ढोलले भात पकाउनु पर्यो 2 दिन भइसक्यो। उहाँ बाटुले गरा मुढो लगिरहेछ, गएर चिरेर घरमा ल्याउने अनि बल्ल भात जित्ने।
ठिक छ, मलाई अहिले भोक पनि लागेको छैन। सुन्तली बञ्चर ल्याउँछ।
तिमीले लुकाई लुकाई भात घिचाएर यो उम्लिया हो। 2-4 दिन भोकै राख न यो गोरुलाई, अनि ठेगानमा आइहाल्छ नि।
अहिले त ऊ सुध्रिसक्यो।
चुप लाग तिमी।
मेरो छोरालाई दाउराले हानेर भाग्छस्, पर्खी म तँलाई सिधै काट्छ। बाबु दुर्जे, दुर्जे,
ल सबैजनालाई तयार हुनु भन्नु।
असै सर, मैले दाउरा तिर्दा तिर्दै चोइटो छिटिएर लामा दाइको छोराको टाउकामा लाग्यो, बेहोस भयो। मैले जानी जानी होइन असै साहब, मलाई काट्छु भनिरहेको
जानी जानी गरिस् कि के गरिस् मलाई थाहा छ। ओ केटा, यसलाई लगेर थुन।
मेरो छोरालाई त्यसले दाउराले हानेर भाग्यो। लु डाक्टर, यसलाई चाहिँ उपचार गर्दै गर, म त्यो धुर्मुसेलाई काटेर आउँछ। त्यो धुर्मुसे भन्ने कहाँ छ? बाहिर निकाल, मैले त्यसलाई काट्छ।
किन के भयो र?
दाउराले हानेर मेरो छोरोको टाउको फुटालेर मेरो छोरो बेहोस भयो।
आमै, धुर्मु केही गर्दा नि सुध्रिएनन्, म के गरौँ?
के गरौँ होइन, तैँले बिहाएर त हो नि तिनलाई। अब रोएर सुध्रिन्छन्।
तर थाहा आमा, धुर्मुले जानी जानी गल्ती चाहिँ गरे होइनन् होला के?
अब के ज्वाइँको बारेमा यसै भन्न सक्दिनँ। बाहरू चौकीमा गएछन्, के खबर ल्याउँछन् हेरौँ।
ओ दारी, तेरो छोरो भित्रबाट बाहिर निकाल, नत्र भने मैले तँलाई सिधै काट्छ काट्छ।
ल काट्छ काट्छ, ल काट्छ। भित्रमा थुनेर राखिरहेको छोरोलाई कसरी निकाल्ने? यहाँ खल्तीमा छ र निकाल्न? अहिले असै साहब आउनुहुन्छ अनि निकाल्नुलाई हेरौँला नि त।
आसै सासै मैले केही जान्दिनँ, मैले काट्छ भनेपछि काट्छ काट्छ, बाहिर निकाल बाहिर निकाल।
ओए, के भइरहेछ यहाँ?
असै साहब, असै साहब, लौ न, यो लामाले त्यो धुर्मुसे डाक्टरलाई छपक्कै काटिया भए आनन्द हुन्थ्यो, तर उल्टो मलाई काट्छु भनेर उतुम गरिरहेको छ। लौ न अझै साहब, कसरी पनि लाउने हो?
कुरो अब एक घन्टाभित्रमा मिल्छ। त्यो धुर्मुसेले आफू सुध्रिन्छु भनेर बारम्बार कागज गर्दै फटाइ गर्दै कागज गर्दै फटाइ गर्दै गरेकोले मैले गाउँका भलाद्मीहरूलाई बैठक बस्न लगाइरहेको छु। अब त्यो बैठकले जे निर्णय गर्छ त्यही हुन्छ।
ठिक छ अजय साहब, मैले एक घन्टासम्म कसैलाई काट्दिनँ।
कुरा के छ भने त्यो धुर्मुसे भन्ने मान्छे अस्ति मेरो घर आएर थियो, वार्ड बा म सुध्रिन्छु भन्थ्यो, मैले जाने केटो सुध्रेछ, तर उहाँहरूको पारामा हिँड्ने मान्छे कहिले सुध्रिन्छ?
त्यसरी होच्याएर नबोल्नुहोस्, यो होच्याउने समय होइन, यो त सबैजना मिलेर निर्णय पुग्ने समय हो भन्ने हामीलाई लागिरहेको।
मलाई जहाँसम्म लाग्छ उहाँको कुरा सही छ र यही हिसाबमा हामीहरू अगाडि बढ्नुपर्छ अनि मात्र हामीले शत्रुहरूलाई चकनाचुर पार्न सकिन्छ। यसै गरी हामीहरू मिलेर
ओहो, अलि बिचमा पूर्ण विराम लाएर बोल्ने गर्नुहोस् न, यसरी बेपत्ता बोल्दा त गइन्छ त।
होइन, यो बैठकमा उहाँलाई किन बोला? एउटै जग्गालाई दुईटा बाघ ठिक हुँदैन भन्ने थाहा छैन कि मलाई मात्रै बोलाउनु पर्थ्यो कि उहाँलाई मात्रै बोलाउनु पर्थ्यो?
होइन, तपाईँहरू दुवै आवश्यक छ, तपाईँहरू दुवैजना हुनुपर्छ।
छोडिदिनुहोस्, उहाँको कामै बोल्ने, उहाँ बोलिरहनुहुन्छ। हाम्रो काम भनेको मिलेर अगाडि बढेर शत्रुहरूलाई चकनाचुर गर्ने हो।
यो भाषण चाहिँ छोडेर छिटो निष्कर्षमा पुगौँ न हामी।
यस्तै पारा हो भने निष्कर्षमा त पुगिहालिन्छ नि।
होइन, कति लामो बैठक बस्या यी मुला सागरले अहिलेसम्म त निर्णयमा पुगिसक्नु पर्ने।
मलाई त यो निर्णय सिँढे भन्ने केही पनि थाहा छैन। मेरो अस्पतालमा छोरो के भइसक्यो, मैले काट्छ भनेपछि काट्छ काट्छ।
हे तेरि, कति काट्ने मार्ने मात्रै कुरो गरेर आउने भाइ तिमीले। माथि बैठक भइरहेछ, बैठकबाट निर्णय भएपछि जे गर्न मन लाग्छ गर तिमी। वडा अध्यक्षज्यू, यो बैठकको निर्णय के भयो हजुर?
बैठकको निर्णय चाहिँ फेरि अर्को बैठक बस्ने भन्ने भएको छ।
ओहो, फेरि अर्को बैठक चाहिँ किन बस्ने नि वडा अध्यक्षज्यू?
सबै प्रश्नको जवाफ मैले दिनुपर्छ भन्ने केही छ? पछाडि साथीहरूलाई सोध्नु होला।
किन हजुर अर्को बैठक फेरि किन?
अब सैद्धान्तिक रूपमा छलफल हुन बाँकी छ, अब तुरुन्तै अर्को बैठक बस्छ, त्यसैले निर्णय गर्छ भन्ने हामीलाई लागिरहेको।
होइन, अब अर्को बैठक कहिले बस्छ, कहिले निर्णय पुग्छ भने?
प्रश्न बडो गम्भीर छ, हामीले धेरै बुँदाहरूमा छलफल गरेका छौँ तर पनि सहमति हुन सकेन। धन्यवाद।
अरे ए मुला साहब, ए काजी साहब, अब के हुन्छ अब?
सुन मुला साहब, हजुर, कुरो मिलिसकेको छ, भरेको बैठकले निर्णय आउँछ।
लु अब म भारे सारे कुर्न सक्दिनँ, अब चाहिँ तिम्रो दुइटालाई काट्छ भनेपछि काट्छ।
सुन्ताले, मैले जानी जानी त्यसो गरे होइन।
जानी जानी नगरेको भए त्यो मान्छेलाई दाउराले कसरी लाग्यो त?
मैले दाउरा चिर्दा चोइटो
पर्दैन थियो। अब हेर, लामा दाईको छोराको अहिलेसम्म होस आएको छैन रे। त्यो लामा दाईले तिमीलाई जहाँ भेट्यो नि काट्छु भनेर हिँडिराख।
उता भलाद्मीहरूको एकचोटि बैठक बसेर सहमति हुन नसकेर फेरि बैठक बसिरहेछन्। अब के हुने हो थाहा छैन।
होइन, मलाई यहाँनिर आएर के अचम्म लाग्छ भने घोप्टो परेर सुतेर बैठक बसेर सहमति जुट्ला कि भनेर घोप्टो परिसक्यो, र पनि निर्णयमा पुग्न सकिँदैन।
घोप्टो परे पनि उत्तानो परे पनि तपाईँ मिल्ने कुरै गर्नुहुन्न, अनि कसरी निर्णय पुगिन्छ भन्ने हामीलाई लागिरहेछ।
होइन, थर्का भएर निर्णयमा पुग्नुपर्छ भन्ने केही छ? उहाँ यहाँ चाहिँ सहमति गर्नुपर्छ, मिल्नुपर्छ भन्नुहुन्छ, बाहिर गएपछि चाहिँ कुनै पनि हालतमा मिल्नु हुँदैन भन्नुहुन्छ, अनि कहाँबाट हुन्छ?
तपाईँ पनि उहाँको विरुद्धमा सधैँभरि लाग्नु हुँदैन, मिलेर अगाडि बढ्नुपर्छ, शत्रुहरूलाई चकनाचुर पार्नुपर्छ।
अब यो शत्रु मित्र भन्दा पनि एउटा निर्णयमा चाहिँ पुगौँ न हामी।
निर्णयमा पुग्नलाई यो आसनले भएन, आसन परिवर्तन गर्नुपर्छ, अनि मात्रै निर्णयमा पुग्न सकिन्छ।
ल ठिक छ, सबैले पढे लेखेको आसन गरौँ र एउटा खुट्टा माथि उचालेर सहमति खोज्ने प्रयास गरौँ। ल
ल गरौँ, गरिहालौँ।
चाँडै निर्णयमा पुग्नुपर्छ भन्ने हामीलाई लागिरहेछ।
भन्ने हामीलाई लागिरहेछ।
होइन, यति त अब निर्णयमा पुग्न पनि कति बेर लगायो ती मुला सागरले? भने यस्तो त कहाँ हुन्छ र सम्झिज्यू, अब सबैजनाको सहमति जुट्नलाई त अलिकति समय त लागिहाल्छ नि।
लु आफू चाहिँ मुली काट्छ भनेपछि काट्छ काट्छ।
यसले त हत्या गर्यो बा, काट्छ छैन त।
लु काट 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 काट,
लु काट।
अहिले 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 एकछिनपछि मुली तुलो काट्छ। मुला साग, काजी साहब निर्णय भयो त? काजी साहब
सहमति हुनै लाग्यो, सहमति हुनै लाग्यो।
निर्णय हुन किन यति ढिलाइ भएको हजुर?
प्रश्न बडो गम्भीर छ, एउटा मात्र बुँदामा छलफल हुन बाँकी छ। आगामी बैठकले त्यसलाई निष्कर्षमा पुर्याउँछ। धन्यवाद।
ए हजुर, निर्णय हुन किन ढिलाइ भयो, के भयो यस्तो?
सहमति जुटाउने हरसम्मको प्रयास भयो, तर सहमति जुट्नै सकेन। साथीहरूको गुनासो के रह्यो भने हावापानीको कारणले पनि यस्तो हुन सक्छ। अबको बैठक जङ्गलमा बस्नुपर्छ, जङ्गलको बैठकले जे निर्णय गर्छ त्यही हुन्छ भन्ने कुरा उठ्यो। धन्यवाद।
जङ्गलमै बैठक चाहिँ किन बस्ने हजुर? किन हजुर जङ्गलमा बैठक किन बस्ने हजुर?
अब जङ्गलमै गएर निष्कर्षमा पुगिन्छ भन्ने हामीलाई लागिरहे।
के कर्षमा
निष्कर्षमा पुग्न सकिन्छ भन्ने हामीलाई लागिरहे।
होइन, दारी सम्झी पनि आएका रहेनछन्, हाम्रो त्यहाँ मुला साग पनि आएको छैनन् जस्तो छ। होइन, बैठकका निर्णय नै भएछैन कि क्या हो?
अब एउटै सिद्धान्त बोक्या मान्छे बैठकमा भए पो निर्णय हुनु। 10 थरी सिद्धान्त बोक्या मान्छे छन् अनि कहाँबाट अहिले निर्णय हुन्छ?
बुढा कुरा टुङ्गियो त?
के को कुरा टुङ्गिनु? दुःख दिन पनि कति सक्या हो यी मुला सागरले। दुई दुईचोटि बैठक बसिसक्यो, अझ पनि कुरो टुङ्गे होइन। अब फेरि अर्को बैठक बस्नु पर्यो भनेर मुला सागहरू जङ्गल छिरेछन्।
लाग्दैन बरु तपाईँहरू चाहिँ डराउनु हो कि क्या हो?
होइन, किन डराउने? मेरो त शब्दकोशमै डराउने भन्ने शब्दै छैन। म त पहिलेदेखि निडर मान्छे हो।
हो, तपाईँ त निडरै हो। तपाईँमा शत्रुहरूलाई चकनाचुर पार्ने सामर्थ्य छ, बलले होइन बोलीले।
भो धेरै तारिफ नगर्नुहोस् तपाईँ। बाहिर तारिफ गरे पनि भित्र तपाईँहरूको के छ भन्ने कुरा हामीलाई थाहा छैन र?
होइन, तपाईँको काम चाहिँ कसको के के छ भनेर चियो चर्चो गर्ने मात्रै हो कि क्या हो? काजी भनेर पाजीको जस्तो बेहोरा छ।
होइन, तपाईँले उहाँलाई भने हो कि आफैलाई भने हो?
होइन, तपाईँले साँच्चीकै खोजे हो?
हो भने हो, तिमीले के गर्न सक्छौ हामीलाई?
पहिले के गर्न सक्छौ होइन?
के गर्न सक्छौ तिमीले? जोरुनी खोज्या हो भन्ने हामीलाई लागिरहेछ।
सिङ्गल सिङ्गल अब तिमीले अति नै गरिसक्यौ।
सिङ्गल छैन।
तपाईँलाई हात हालिसकेपछि तपाईँले पनि हात हाल्नु,
अब हामीले पनि कारबाही गर्छौँ भन्ने हामीलाई लागिरहेछ।
हातै नहालौँ, हातै नहालौँ त, हातै नहालौँ भने, हात नहालौँ, हात नहालौँ भने,
के गर्न सक्छौ तिमीले भन्ने हामीलाई लागिरहेछ। हातमा हाल भन्ने तिमीले पढ्दा हात हाल्न तिमीले
होइन, सबैजना म चुप लागेर बसिरह मान्छेलाई हात हाल्ने भनेपछि यिनीहरूलाई खोजेकै हो, यिनीहरूलाई चलाउनै पुगेको छु।
हामीले खोज्या होइन, तिमीले खोज्या भन्ने हामीलाई लागिरहेछ।
हातै नहालौँ क्या, ए हातै नहालौँ, हातै नहालौँ त।
तपाईँहरू निर्णयमा पुगे यही हो।
सानो एउटा बुँदामा छलफल हुन बाँकी थियो, त्यो भएर सामान्य सल्लाह गरिरहेको छौँ हामी। हेलो हेलो, बसो।
हो, निष्कर्षमा पुग्न बाँकी छ।
यसरी बसेर शत्रुहरूलाई चकनाचुर पार्नुपर्छ।
होइन, उहाँको भनाइ एकदम ठिक छ। चकनाचुर भन्नुहुन्छ, कहिले चुर हुँदैन, आधी घन्टाभित्रमा निष्कर्ष निक्लिन्छ।
लु चाँडो सहमति गर, नत्र टाढा रुख पनि काटिदिन्छ, माथि तिम्रो चारैजनाले काटिदिन्छ।
ए लामा भाइ, अस्पतालमा तिम्रो छोरो त बितेछ।
सहमति खोज्ने प्रयासमा।
यस कार्यक्रम।